Hi hello everyone, good morning सबैजनालाई बसुबाटो शुभ बिहानी। आज चाहिँ हाम्रो केही दिनको बसाइ सँगसँगै गेम समापन भइसक्यो र हाम्रो यात्रा चाहिँ अब छुट्टिनु पर्ने अवस्था आइसक्यो। अब दिङ्गाल बजार पनि छोड्ने बेला भइसक्यो। हाम्रो यात्रा चाहिँ पहिला तुमलिङटार हुन्छ है, तुमलिङटारबाट अब फ्लाइट भएसम्म चाहिँ हाम्रो चाहिँ काठमाडौँको यात्रा, काठमाडौँदेखि अब कता कता भैरवा, कोही कता कोही कता हाम्रो यात्रा हुन्छ है। अब हाम्रो यात्रा चाहिँ दिङ्गालको बसाइ चाहिँ अब सकियो, हाम्रो यात्रा चाहिँ सुरु भयो है गाइज। हाम्रो दिङ्गाल बजार छोड्नुपर्ने अवस्था आइसक्यो है। हेर्दै गरौँ भिडियो खतरा हुनेछ आजको, झन् रमाइलो हुनेछ है। पानी परिरहेको छ दिङ्गालमा। फाइनल्ली हामी चाहिँ अब दिङ्ला बजार छोडियो होइन। अब चाहिँ हाम्रो तुमलिङटारतिरको यात्रा सुरु भयो। पानी चाहिँ मजाले परिरहेको छ है, पानी पानी हाम्रो यात्रा सुरु भइसक्यो। अब चाहिँ तर फ्लाइट आउँछ कि नै भन्ने कुरा डाउट लागिरहेको छ। अब हामी चाहिँ यात्रा गरिरहेको छौँ, हेरौँ कस्तो हुन्छ। तपाईँले साथ दियो भने चाहिँ हाम्रो फ्लाइट अवश्य हुनेछ।
कुमारहरू घर होला नि।
रुद्राक्षको बगान है चाहिँ बवाल देखियो एकदम सालघारीमा।
फर्काउने बेला भयो।
फ्लाइट आइसकेको छ, गेट नम्बर 4 तिर प्रस्थान गर्नु होला तपाईँहरू, ढिला भइसक्यो है। फ्लाइट माथि उडिसक्यो, आइसक्यो।
सम्भावना न्यून छ, यस्तै हो त आउँदैन। यो त्यसरी होचोमा के अरे कुहिरो बस्यो भने आउँदैन नि त।
माथिबाट उयो गरिहाल्छ नि।
जबसम्म रनवेमा कुहिरो आउँछ त्यसरी आउँदैन नि त प्लेन।
घर ठिकै छ कि त? अब गेट नम्बर 4 तिर प्रस्थान गरिदिनु होला।
हाम्रो पनि निकालौँ 724 अरे ल।
फाइनली हामी चाहिँ अब सतीघाटतिर आइपुग्यो है। लास्ट आज चाहिँ अरुण चाहिँ निकै बेला भयो भन्नुभएको छ होला नि। अरुण त गाडी आइरहेको छ है।
गाडी आइरहेको
हाम्रो गाडीहरू त पास त हुनु त गाह्रै छ निकै,
जाँदैन उता, जाँदैन।
सर्दैन। तुइन तरेर जाउँला है अरुण तरेर भन्ने पनि यस्तै हो होइन त। अरुण बाटो त निकै ठुलो भइरहेको नि त अरुणको त। आम्मामा। हामी अरुणमा आइपुग्यो गाइस फाइनल्ली सोतीघाटमा होइन। सोती प्रथा जस्तै थियो पहिला सोतीघाट होइन, अहिले चाहिँ अरुण ठ्याक्कै अरुणको छेउमा छौँ अब हामी। यहाँ चाहिँ तुइनबाट हो गाडीहरू पारी पारी गर्ने चाहिँ, तर हामी चाहिँ अहिले बाइक चाहिँ झोलुङ्गे पुलबाट गर्छ है त। यो चाहिँ सोतीघाट भन्ने ठाउँ, यहाँ हामी चाहिँ अहिले झोलुङ्गे पुलबाट जान्छौँ होइन। यहाँ चाहिँ राख्नु नभएर चाहिँ गाडीहरू पानीको पानी परेको यस्तो छ है अवस्था है। अनि यो तुइन तारेको पैसा चार्ज आउँछ कि हुन्छ कि नै?
लिन्छ लिन्छ
कसरी तुइन तारेको?
गाडीहरूको 500।
कुन सानो गाडीको 500, ठुलो ठुलो हेभीहरूको
अँ यो गाडीहरूको त लोड हेरी हेरी हुन्छ।
ए लोड हेरी हुन्छ है। समितिको कि यो पर्सनल हो?
यो पालिका
पालिकाको हो? ए चढेर यसरी गाडीहरू पार गर्ने गाह्रो छ। गरेपछि गाह्रो छ। हामी चाहिँ झोलुङ्गे चढेर जान्छ होइन, पारीको झोलुङ्गे चढेर जान्छौँ पारिपट्टि। यो गाडीहरू चाहिँ बाहिर जाँदैन, भरि मात्रै कुर्छ, पारिपट्टि जाँदैन। अनि यहाँ रोड अलिक कम भएको बेला मात्र जाने अरे।
रञ्जन भाइ कता गएछ? रञ्जन।
यो चाहिँ सोतीघाट गाइज है। अब हामी चाहिँ यहाँबाट पुल तर्दैछौँ, झोलुङ्गे पुल होइन। यो चाहिँ अरुण है, अरुण बोल्नलाई बोल्न त पाइन्छ। अरुण चाहिँ निकै गहिरो छ है, यस्तै छ यहाँ चाहिँ। अब यस्तै गरेर जानुपर्छ, के गर्नु, यस्तै छ है गाइस है। ल है बोल्नलाई यसै गहिरो है, 7 कोसीहरूमा सबभन्दा गहिरो चाहिँ अरुण अरे है गाइस। अब हामी चाहिँ यहाँबाट सियाट तर्छौँ। बोल्नलाई बोल्न बाई बाई। अब हामी चाहिँ भोजपुर जिल्ला चाहिँ छोड्यो होइन दाइ, छोड्यो। अब हामी चाहिँ शङ्खसभा होइन, यस शङ्खसभातिर हामी प्रवेश गरिसक्यौँ। हाम्रो बाटो चाहिँ यस्तो छ है, राइट यात्रा है।
तुम्लिङटारको यात्रा
यस्तै छ बाटो चाहिँ होइन, रेल हिँड्ने बाटो है यो चाहिँ। यस बाहिर जाने वातावरण चाहिँ छैन यो गाडीहरू चाहिँ यतै घुम्ने गाडी। हामी चाहिँ बाहिरपट्टिको मात्र गाडी हेर्छौँ, बाहिरपट्टि जाँदैन। लोडको गाडीहरू पनि बसिरहेको छ। अरू सानो भएपछि मात्र चढ्छ होला नि। ए अब हामी चाहिँ लगभग लगभग आइपुग्न लागिसक्यो है गाइस। होइन मन्दिरको नाम
मनोकामना मेला मन्दिरै मनोकामनाको हो।
म चाहिँ यो मेला लाग्ने ए यता मन्दिर, यतातिर सबै मन्दिरै मन्दिर है।
मेन मन्दिर यहाँ हुन्छ माथि।
धेरै मन्दिर।
सङ्खुवासभाको प्रसिद्ध धार्मिक तीर्थस्थल यो धार्मिक
ए शङ्खुवासभाको तीर्थस्थल चाहिँ हो है।
मनोकामना।
मनोकामना तीर्थस्थलमा आऊ है घुम्न, हामी पनि आइपुग्यो। चुम्लिङ टारैमा, चुम्लिङ टारैमा, चुम्लिङ टार आइपुग्यो है गाइस फाइनल।
माछा यो कति रुपियाँ माछा? ल यसलाई कसरी हो एक प्याकेटलाई?
कुन यो राम्रो छ? यो भित्र कस्तो छ?
अरुणको माछा हो?
यो ठिकै रहेछ, यो ठिकै रहेछ।
कहाँ छ भने?
यो 1500 कति अरे? 1400 ए 1200 भइहाल्छ। आउँदैन?
1200 1200मा त आउँदैन, 1350 पनि आइदिन्छ है।
हजुर।
1400।
देखिरहेको छ चौकी बाहिर।
यो बुनेको भएर महँगो परेको होला क्या। फ्लाइट क्यान्सल भएपछि अब हामी चाहिँ झोलतुम्बो बोक्न गइसक्यो। हामी बोर्डिङ पास गरेर अब चाहिँ फर्किने। अब बोर्डिङ पास गरेको मान्छे अब फेरि घरतिर बोर्डिङ पास गाडीमा सर अब के गर्नु। अब यता त खुलेको छैन, त्यही त्यो माथि नाकै खुलेको छैन। अनि हामी तुमटारको एयरपोर्टमा अब हामी भित्र जान सकेनौँ बोर्डिङ पास गरेर। अब घरतिर पास। हामी चाहिँ बोर्डिङ पास गरेर अब चाहिँ झोला बोकेर गाडी पास। झोला त निकै छ त,
ओइ निकै गर्नुपर्छ त।
कमिङ भयो। अर्को 5 वर्ष मात्र नि।
ऊ त्यो
हुन्छ। हामी चाहिँ लाग्यो गाडीमा। अब तुमटारको फ्लाइट भएन। अब हामी चाहिँ यहाँबाट इटरी जान्छौँ गाडीमा। अब गाडी गाडी टु गाडी टु गाडी, फ्लाइट क्यान्सल। हाम्रो यात्रा चाहिँ गाडीमा हुन्छ है गाइज। के गर्नु यस्तै छ है। अब के गर्नु, टिकट लिएर हातमा समात्ने हिँड्ने। हेमराज सर 2 नम्बर गेटतिर प्रस्थान गरिदिनु होला है।
हामी आज 21, 22, 23, 24,
प्रस्थान राम्ररी भयो टिकट लिएर होइन?
30, 28, 29तिर
तिमीले अनि एयरपोर्टमै गरौँ भनेको
टिकट हातमै सकेर होइन? हो ठिकै छ टिकट।
स्टोरीमा हालौँ न खै।
अहिले हाल्नु।
अनि कस्तो हाल्नु त पाइयो त बोर्डिङ।
बोर्डिङ पास गरेर अब चाहिँ हामी घरतिर। अब हेली म जाँदिनँ हेलीमा, खुट्टा अट्दैन नि, लामो छ नि त म मान्छे।
मैले हेली मगाइदिएको छु दाइ। ट्रकमा
टडकमा अलि मिल्थ्यो होला बरु।
मिल्छ, ट्रक मगाउ
मिल्छ मिल्छ। ल ल अब हामी चाहिँ अब च्यात्तिने बेला भइसक्यो। हामी च्यात्तिने के लाउनु खालो
भाइ
ल। कस्तो नला
लाउनु
कोशी प्रदेशकै बनाइसकेको छौँ त हामीले, के साह्रो थियो
पछि परदेश के हो नि?
अनि ओ
खोइ आफ्नो भन्नु
यस नेपाल हामी सबै हामीले के भन्न चाहन्छ यस विषयमा?
आउँदै हुन्छ।
तपाईँ अब टिकट त क्यान्सल भइसक्यो, तर अब तपाईँ कता नागरिकता बनाउनु जानुहुन्छ कि नागरिकता लिनै जानुहुन्छ जिल्ला प्रशासन कार्यालयमा?
मेरो एक नम्बरले नै सिफारिस दिइसकेको छ, अर्को वडाले दियो भने आज नागरिकता बन्ने कन्फर्म।
ए
बन्ने कन्फर्म छ।
कन्फर्म छ? ल नागरिकता बनाउनु होला, तर जन्मदाता बनाउनु चाहिँ नलाउनु होला है, भोलि नागरिकता मात्र बनाउनु होला।
केटाहरू क्यान्सल।
ल धर्मबहादुर भट्ट, तपाईँ 2 नम्बर गेटमा प्रस्थान गरिदिनु होला।
हस्।
तपाईँको टिकट अब भइसकेको छ, बोर्डिङ
बोर्डिङ भइसकेको छैन
भइसकेको छ अब।
पास भइसक्यो।
सिट चाहिँ झ्यालतिर सिट।
टिकट झ्यालतिर है।
खै बोर्डिङ दाइ?
झ्यालतिर।
दिनबेल चाहिँ
हेमराज सरले चाहिँ बोर्डिङ लिइसक्नु भएको रहेछ कि फ्लाइट चाहिँ क्यान्सल भएर।
ल अब हामी चाहिँ गेटतिर प्रस्थान गरिसक्यो। अब हामीलाई सबैलाई गाडी लाग्छ, तपाईँले पहिला सिट लिनु होला, झ्यालतिर सिट है, फलाइको छ
सबैले झ्यालतिर सिट। प्लास्टिक चाहियो है।
होइन, त्यो अगाडि राखिदिन्छु त यत्रोको प्लास्टिकको।
दाइ त्यो बाहिर फोटो राम्रो ए होइन, यहाँ त मनोकामना
अब सरले म खाना निकाल्दै हुनु ल है ल।
यो चारजनाले खाता लागेको थियो, रुकुममा स्वागत गर्दै भनौँ क्या है, दुईजना तर्सिनु।
एक घन्टा भए त भइहाल्यो नि।
ए
कहाँ स्वागत गर्दै, रुकुममा स्वागत गर्दै
रुकुममा स्वागत गर्दै खेलाडीलाई भन्दै हालिदिउँ क्या। यस्तो चारजना आएछन्, बिताउने हो कि भनेर टेन्सन दियो।
हालिदिन्छु म ल अहिले टिकटक।
ल है,
ओ दाइ फोन गरेर मार्न लाग्यो त्यो भनिदिनु भयो तपाईँले, के भन्नु?
भन्ने अब गरिदिएको अरे गाडी 20,000 दिएर स्कर्पियो पठाइदिइसक्यो अरे अब सुर्खेत।
गाडी पठाइसकेको रहेछ बेचारा सुर्के।
त्यो स्कर्पियोलाई माथिबाट उड्न भन्नु नि यहाँ सिधै।
होइन, अब प्यासेन्जर लिएर जा भने
ठिकै छ, पैसा दिन्छ
प्यासेन्जर अब कहाँ भन्ने बित्तिकै भन्छ स्कर्पियोले खलङ्गा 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 भन्दै हिँड्ने कुरा नि भएन।
ए बिचरा भनेपछि के तिनीहरूलाई त गाह्रै भइरहेको नि।
म कसम
दुनियाँमा पहिलोचोटि बोर्डिङ पास चाहिँ च्यातेर फाल्नुपर्ने स्थिति,
बाध्यता परिस्थिति अब लाई बुझिदिनुपर्छ उहाँहरूले नि, अब हाम्रो मनै नभए त होइन।
समय र परिस्थितिले
म अन्तिममा फ्लाइट नहुँदा चाहिँ मनै नभएको पनि हो।
यो यता बस्नु, भाइ।
ल ल सबैजनालाई बधाई छ। अब ल
होइन।
हस् मेरो बन्धु,
ल बन्धु, ए बन्धु पो हो?
अब
ल बन्धु, ल है, ल हामी चाहिँ सबै च्यातिनुपर्छ।
च्यातिनु नै पर्छ।
ल गेटतिर प्रस्थान भइसक्यो है अब हामी। ल महासङ्कटकाल छ है बाबा, यति सङ्कटकाल पनि हुँदो रहेछ है जामले। आमामा बर्खामा यो बाटो नहिँडी हुन्छ है सबैजना।